तपाईँ 50 वर्षको हुनुहुन्छ, उहाँ तपाईँको मिसेस होइन?
हजुर।
कति वर्षको हुनुभयो उहाँ?
20 वर्षको।
उहाँ 20 वर्षको, तपाईँ 50 वर्षको बुवा। कसरी यो जोडी बन्न पुग्यो, कसरी विवाह हुन पुग्यो, अलिकति भनिदिनुहोस् न।
यसको गर्भ देखियो, यसको गर्भ देखिसकेपछि उसले गर्भ फाल्न भनी, मैले गर्भ फाल्न दिइनँ। त्यही निमा झगडा गर्ने, बाहिर जाने, अनि अरूको कुरा सुन्ने, गाउँमा उल्टा सुल्टा कुरा जे भन्छन् त्यो कुरा सुन्ने, घरमा आउने, झगडा गर्ने गरी त्यसपछि मैले यसो नगर, तैँले मलाई देखि देखि आइकियोस्, अरूको आफ्नै ज्यान त पाल्न नसक्ने मान्छेले मैले परिवार कसरी पाल्दौँ र मलाई एउटा रहर बाध्यताले मैले विवाह गरेको होइन सर।
हजुर।
पहिलो विवाह गरेँ, मागेर विवाह गरेँ। मागेर विवाह गर्दाखेरि म जस्तो अपाङ्ग मान्छेलाई अपाङ्गै केटी ल्याइयो। म शारीरिक अपाङ्ग थिएँ भने ऊ मानसिक अपाङ्ग केटी विवाह गरेर ल्याइयो। 3 वर्ष 3.5 वर्ष ऊ बसी अनि मलाई कति गाह्रो हुन्थ्यो। तर शिक्षित बन्न नसके पनि म साक्षर त बनेँ। अब यसैमा खुसी भएँ म। अनि पछि घरमा अंशहरू खोज्न आउँदा मलाई
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म यतिखेर अर्घाखाँची जिल्लाको मलारानी गाउँपालिका वार्ड नम्बर 1 कुन ठाउँ अरे बुवा?
चौरी।
चौरी बजारमा छौँ। यतिखेर हामीसँग अत्यन्तै सुन्दर जोडी तपाईँलाई देखाउँदैछ हामी। यतिखेर सुन्दर जोडीलाई हामी देखाउँदैछौँ। भन्नुपर्दा बुवा 50 वर्षको हुनुहुन्छ भनेदेखि उहाँको मिसेस कति वर्षको?
20 वर्षको।
20 वर्षको हुनुहुन्छ। यति लामो अन्तर सम्बन्ध कसरी हुनु अथवा यो वर्षको लामो अन्तर सम्बन्ध कसरी हुन पुग्यो भन्ने कुराको पेरिफेरी पारेर हामी गजबको कुराकानी गर्दा लिएर तपाईँ समक्ष आइपुगेका छौँ। म दुवैजनालाई तिनजनालाई स्वागत गर्न चाहन्छु। नमस्ते। यताबाट तपाईँको नाम?
नमस्ते, मेरो नाम विष्णु नेपाली।
हजुरको नमस्ते।
नमस्ते।
हजुरको नाम?
सङ्गीत नेपाली।
बुवा नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नाम गोविन्द नेपाली।
गोविन्द नेपाली।
हजुर।
गोविन्द बुवा, यो ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको परिवार होइन त?
हजुर।
यति हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
घरमा आमा हुनुहुन्छ, एकदम बुढी हुनुहुन्छ।
आमा हुनुहुन्छ। माथि सुता राखेको सानो बच्चा पनि घुरघुर गर्दै हुनुहुन्छ उहाँ पनि?
हजुर, ऊ पनि बच्चा नानीको हो।
ठिक छ। यो अलिकति हामीले के सोध्न खोज्यौँ भन्दाखेरि तपाईँ 50 वर्षको हुनुहुन्छ, उहाँ तपाईँको मिसेस होइन?
हजुर।
कति वर्षको हुनुभयो उहाँ?
20 वर्षको।
उहाँ 20 वर्षको, तपाईँ 50 वर्षको बुवा। कसरी यो जोडी बन्न पुग्यो, कसरी विवाह हुन पुग्यो, अलिकति भनिदिनुहोस् न।
अब यो कुरा गरौँ भने त सर धेरै छ होइन, तर के भन्दाखेरि मैले पहिला पहिला पनि विवाह नगरेको होइन, विवाह गरेको हो। र मैले एउटा विवाह गर्नको कारण के हो भन्नुहुन्छ भने म हुन त विवाह बिना विवाह दुनियाँ संसार चल्दैन, हो कि होइन? दुनियाँ संसार चल्दैन। चल्छ भन्दैमा म एउटा प्रकृतिले भनौँ होइन, एउटा भगवान्ले भनौँ, एउटा थिचोपिचो पारेको मान्छेलाई मलाई विवाह गर्न रहर थिएन। किनकि मेरो बुवा पनि म 3 वर्षको छँदाखेरि इन्डियाको एउटा सिलाङ भन्ने ठाउँमा बित्नुभएको। अनि त्यसपछि आमाले मलाई हुर्काई बढाई राख्नुभयो, मलाई छोडेर कोही कतै जानु भएन है, कोही कतै जानु भएन। अनि आमाले मलाई पालेर बस्नुभयो। यस घरमा नभएर मावली देशमा मामा घरमा लगेर हुर्काउनु भयो मलाई। घरको हजुरबुवाहरूले भनौँ अङ्कलहरूले कसैले पनि हेर्नु भएन र आमाले मलाई मामा घरमा लगेर हुर्काउनु भयो। वहीँ बसियो। वहीँ अब अलिअलि भनौँ यस्तो मान्छेलाई पढ्न लेख्न भनेपछि अभावै हुन्थ्यो। तर म सहारा सहायता लिएर 7 क्लाससम्म पढेर शिक्षित बन्न नसके पनि साक्षरता मलाई कसैले साक्षरता बन्न सकेँ र कसैले मलाई दुई चार अक्षर सिक्न पाए कस्तो हुन्थ्यो भन्ने मैले म हुन सकिनँ।
साक्षर बन्नुभयो।
जे भए पनि म आफू सक्दो मेरो स्थिति अवस्था अनुसार मैले पढेँ, दुई चार शब्द दुई चार अक्षर लेख्ने भएँ, देख्ने भएँ।
नभन्न त।
र म यो जमानामा म अन्धकार हुन्थ्यो भने मलाई कति गाह्रो हुन्थ्यो, तर शिक्षित बन्न नसके पनि म साक्षर त बनेँ। अब यसैमा खुसी भएँ म। अनि पछि घरमा अंशहरू खोज्न आउँदा मलाई हजुरबुवाले जो दिनु भएन, हजुरबुवाले दिनु भएन। पछि धेरै लफडा लफडा परेर धेरै सङ्कटले मैले सबै कहानी त किन बताउँ होइन, अब सङ्कटले मैले मेरो नाममा पास गरेँ। मेरो नाममा अथवा आमाको नाममा पास छ, आमाको नाममा पास भएपछि मेरो नाम भन्न, मेरो नाममा छ भन्न पाइयो। र आमाले मलाई हुर्काएर यसरी दुःख पाएर हुर्काउनु भयो। अब हुर्काउँदाखेरि किनकि मेरो दाइ भाइ भएको भए पनि होइन, भाइ भएको भए पनि मैले विवाह गर्न मलाई आवश्यकता थिएन।
हजुर। हजुर।
आफ्नै ज्यान त पाल्न नसक्ने मान्छेले मैले परिवार कसरी पाल्दो हुँ र? मलाई एउटा रहर बाध्यताले मैले विवाह गरेको होइन सर।
हजुर।
पहिलो विवाह गरेँ, मागेर विवाह गरेँ। मागेर विवाह गर्दाखेरि म जस्तो अपाङ्ग मान्छेलाई अपाङ्गै केटी ल्याइयो। म शारीरिक अपाङ्ग थिएँ भने ऊ मानसिक अपाङ्ग केटी विवाह गरेर ल्याइयो। 3 वर्ष 3.5 वर्ष ऊ बसी। मैले कहाँ विवाह गरेँ भन्दा गुल्मी नयाँ गाउँमा
पहिले विवाह गर्नुभयो त्यो, त्यसपछि त्यो उहाँ बस्नुभयो सँगै?
पहिलो विवाह गरेको। त्यसपछि 3 वर्ष 3.5 वर्ष जति बसी, 3 वर्ष 3.5 वर्ष जति बसेर अझै पनि बस्ती होला। उसको बाबुआमाले केटाकेटी भएनन्, मलाई चाहिँ केटाकेटी भएनन् भनेर उसलाई छुटाएर अन्तविवाह गरिदिए।
हजुर।
अन्तविवाह गरिदिएर पनि उसको केटाकेटी भएन। केटाकेटी नभएपछि दोस्रो विवाहको मान्छेले पनि बाहिर के अरे 1-1.5 वर्ष राखेर, घर 1-1.5 वर्ष राखेर माइतै पठाइदियो। अहिले ऊ पनि माइतै छे। फेरि 3 वर्ष 3.5 वर्ष जति म यत्तिकै एक्लै बसेँ यही चौरी बजारमा है, चौरी बजारमा बसेँ। अनि फेरि चाहिँ त्यस्तै एकजना महिला यहाँ ओहोरा दोहोरा गर्थी, 2 महिना केटाकेटी जन्माएको मान्छे। त्यसपछि त्यसको बुझ्दाखेरि त्यसले कुरा गरेको सुन्दा लाउनेले हेरेन, मलाई इन्डिया गएछ, पैसा पठाइदिएन, खान दिएनन्, लाउन दिएनन्, घर सासूले हेला गरी भन्दै हिँड्दै गर्थी। होइन हो जग्गा त्यसले दुःखै पाइयो चाहिँ भनेर मैले त्यसलाई विवाह गरेँ। विवाह गरेर ल्याइसकेपछि त्यसले 1-1.5 महिना, धेरै भनेको 1 महिना राम्रो व्यवहार गरी। त्यसपछि दिनदिनै अब दिनदिनै अब दिनपछि निहुँ खोज्ने, अनि यसको गर्भ देखियो। यसको गर्भ देखिसकेपछि उसले गर्भ फालौँ भनी, मैले गर्भ फाल्न दिइनँ। त्यही निहुँमा झगडा गर्ने, बाहिर जाने, अनि अरूको कुरा सुन्ने, गाउँमा उल्टा सुल्टा कुरा जे भन्छन् त्यो कुरा सुन्ने, घरमा आउने, झगडा गर्ने गरी। त्यसपछि मैले यसो नगर, तैँले मलाई देखि देखि आएकी होस्, अरूको कुरा नसुन भनेर भने मैले। त्यसो भन्दा पनि नसुन्ने। अब गर्दा गर्दै पछि अब रक्सी खाने, बाहिर जाने, गाउँमा
ठिक छ, अब उहाँले अब त्यस्तो भयो होला। त्यसपछि तपाईँको उहाँसँग पनि सम्बन्ध भएन होइन?
सम्बन्ध भएन। पछि चाहिँ बालखा छोडेर गई, अनि आमाले हुर्काइदिनु भयो। अहिले यत्रो भयो। अब भनौँ अब
कतिमा उहाँले मामाले, उहाँको मम्मीले कतिमा, कति वर्षमा छोड्नुभयो?
कति वर्ष होइन, 10 महिनामा, पुरा 10 महिनामा छोडेर गएकी हो।
जन्मिएको 10 महिनामा।
जन्मेको 10 महिना, आएको 10 महिनामा यो जन्म्यो। जन्मेको 10 महिना, अहिले 7 वर्ष पुगेर 8मा लागेको छ।
अनि बाबु कति वर्ष हुनुभयो त? 8मा लाग्नुभयो भनेपछि छुटेको 8 वर्षपछि तपाईँ 7 वर्षपछि तपाईँले अर्को विवाह गर्नुभयो उहाँले।
बल्ल अहिले विवाह गरेर छुटेको 7 वर्षमा।
ए, योसम्म 3टा बिहा हो तपाईँको? ए,
हजुर, 3टा विवाह हो।